Audio Jungle.
धेरै मान्छेहरूको एउटा सोच छ कि यो मालिकाले हामीले मागेका वरहरू पनि पुरा हुने गर्छ भन्ने एउटा मान्छेहरूको पुरा पूर्वकालदेखिको एउटा कन्सेप्ट भए हुनाले विशेषता नै छ त्यो।
मन्दिर जाने यसरी यही बाटो भएर जानुपर्छ। यो चाहिँ मन्दिर भवानी हुसुभित्र पसिसकेको छ। के छ? यसरी हुस्सु लागिरहेछ। क्यामेरा खिच्छ क्यामेरा। ए कता हो यार? ए आयो त्यो हेलमेट त्यो यता यस्तो खतरा रहेछ यार।
आज म थकै लाग्ने पोहोर यस्तो गाह्रो हिँड्नै सकिनँ, नहिँडिकन हो क्या पोहोर। एकचोटि बेला बेला
करिब करिब हामी पुग्न लाग्छ। यही हो मालिकाको थान त त्यहाँ पुग्नलाई चाहिँ आधा घन्टा एक घन्टा।
चाउचाउमा चाहिँ उन्छ नि, अन्डाले हुन्छ, थाहा छ छैन?
खाऊ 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 खाऊ। यस्ता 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 हेलो भक्त, यस्ता भक्त छन् हो, यहाँ खाइरहेछन् भक्तहरू, यस्ता भक्तहरू पनि छन्।
खाएका तर हात नकाट्नु, नकाट्नु भक्तजन। त्यो केराका छ निकाल्नु न काने।
हत्तेरीको केरा उयो त्यो ब्यागमा छ, स्याउ खाऊ न स्याउ।
यहीँ राखे नि हुन्छ होला।
बासिमालिकामा
ए ल निशा, अब तँ गर, म पछाडि आउँछु। ल ल, सामान कस्तो मैले समातेर भिडियो मात्रै गर्ने हो के हुन्न।
भैया यो धुप हजुरको टाउका लाउनु फुल
ल ल ले, तेर्सोबाट गर है, तेर्सोबाट।
त्यसो बात दादा देखिन विवेक दादा यता हेर्नु न, यहाँ कसको कुर्ता पोलेला भाइ। दादा गर्दैन हजुर गर्छ अफ गरौँ।
होइन होइन, खिच्न खिच्न
मलाई कसको यहाँ पोलिदिउँला अरे
अगाडि अगाडि।
बहिनी साइड हट त दा अगाडि आइस।
यो कहाँ राख्ने? यो चढाउने कहाँ हो?
जाउँ
होइन
यहाँनिरसम्म यस्तो जाउँ न, घुमेर आउँ न।
भाइ, छोड्यो छोड्यो, अलिक पछि घुम्नुलाई उता निस्किँदैछ।
हुन्छ, यहाँबाट जाँदाखेरि यता नभएर उताबाट जाउँला होइन।
अँ
ए
मालिकाको अवस्थित छ।
भनेको त्यसको बहिनीहरू हुन् नि,
यो पहिचान पूर्वदेखि चाहिँ चलिआएको एउटा रीतिरिवाजबाट पनि यहाँ मान्छे आउने गर्दछन्।
अँ अँ
यो विशेष गरेर तीर्थ पर्यटक एउटा स्थल हो।
एउटा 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 कालिका, एउटा मालिका नि दाइ। अँ
यहाँ मान्छेहरूको एकदम आस्थावान छ।
अँ
धेरै मान्छेहरूको एउटा सोच छ कि यो मालिकाले हामीले मागेका वरहरू पनि पुरा हुने गर्छ भन्ने एउटा मान्छेहरूको पुरा पूर्वकालदेखिको एउटा
अँ
विश्वास।
कन्सेप्ट भए हुनाले विशेषता नै छ।
अँ अँ
त्यो एउटा दैविक शक्तिले गर्दा मान्छेहरूको एउटा आस्थामान घुइँचो हुने गर्छ, नजिक छ।
हाम्रा हिरोहरू पनि यता आइरहेका छन् यिनीहरू।
अहिले भौतिक संरचनाले पनि एकदम भरिपूर्ण छ। मान्छेहरूलाई बस्नको लागि पनि एउटा चाहिँ राम्रो चाहिँ ओत लाग्ने ठाउँ छ, जसले भवन
जस्तो यहाँ लेकसम्म आउँदाखेरि त बाटो त अलि अप्ठ्यारै छ कि कस्तो छ दाइ?
त्यस्तो खासै किसिमको अप्ठ्यारो चाहिँ छैन।
ए जोस
अब लेकको बाटो हो, आउँदाखेरि हल्का चाहिँ कठिनाइ त हुन्छ,
विशेष गरेर भगवतीको चाहिँ श्रद्धा राख्नेहरूले चाहिँ आउँदा हुन्छ होइन, बाटो राम्रो छैन।
आउँदा आउँदा हुन्छ। एउटा आस्थामान आफूले ल्याएर विचार ल्याएर आउनु पर्यो। सामान्यतया आफ्नो क्षमता अनुसार फुलपाती होइन भेटी चाहिँ चढाउनु पर्छ।
अनि यहाँ के भाकल गर्ने हो कि के हो आफूले त्यो भगवत?
भाकल आफ्नो मनको एउटा सङ्कल्प हो होइन, त्यो मनको सङ्कल्प चाहिँ राख्नुपर्छ, त्यही नै भाकल हो होइन। अब त्यही नै अनुसार हुन्छ। अब विधिपूर्ण तरिकाले अब
ए विशेष गरेर पूजा गर्ने अनि त्यसपछि चढाउ केही भयो चढाउने त्यही त हो।
एकदम एकदम त्यही नै त्यही नै।
ए
हस् हुन्छ।
ए जस यहाँ जुम्लाकै मात्रै आउँछन् कि हामी यहाँ अरू बाहिर बाहिरको पनि आउँछन्?
अब जुम्ला अहिले गरेर हामीले विशेष देखेको जुम्ला नै विशेष टार्गेट छ।
हुम्लाको विशेष छ भन्नु न।
बाहिरीबाट त्यति चाहिँ अहिले आउने अलिकता मार्ग चाहिँ छैन होइन।
छैन।
त्यो किसिमले गर्दाखेरि प्रायः जुम्लावासी नै छ।
गाइस, हामीहरू हुम्लाको पनि आएको छ यता हामी हुम्लाको।
टाढा टाढाबाट पनि अहिले झन् विशेष गरेर बढिरहेछ। किन भन्दाखेरि यहाँ भौतिक संरचना यो चाहिँ ऐतिहासिक जुन किसिमको थियो यो भवनलाई फेरि पुनः बनाएर चाहिँ थप ऊर्जा भइरहेछ क्या विशेष आउनु पुनः निर्माण बनाएर।
ए पुनर्निर्माण गरे आयो भवन चाहिँ। ए अनि हाम्रो सन्तोषजी चाहिँ कता हुम्लाबाट आउनुभयो नि त?
हजुर, म हुम्लाबाट नै आयो यता दर्शन गर्न।
ए, यहाँ चाहिँ खास चाहिँ के गर्न आउनुभयो भन्नु त हुम्लाबाट? कस्तो रह्यो यात्रा बाटोको?
खास गरी अब यात्रा चाहिँ त्यो ठिकै भयो भनौँ, यस्तो यो लेकको बाटो हो होइन। अब हिमाली क्षेत्रको चाहिँ यो बाटो चाहिँ एकदम रमणीय बाटो नै भन्नुपर्छ, जङ्गली बाटो।
कतिको दुःख पायो, कतिको रमणी भयो?
दुःख चाहिँ खासै पाइएन भनौँ, जस इन्जोय रमाइलो नै लाग्यो।
हो, जस रमाइलो आउँदा हुन्छ होइन?
आउँदा हुन्छ,
हाम्रो हुम्ला मान्छेहरू जुम्लामा हुनुहुने चाहिँ जो भए पनि आउँदा हुन्छ होइन?
आउँदा हुन्छ। हाम्रो हुम्लाकोले चाहिँ जो दर्शन गर्न आफ्नो मनको इच्छा चाहिँ पुरा हुन्छ भने त्यो एउटा वर माग्नको लागि पनि हामीले जसरी दुःख सुख गरेर पनि यो लेकमा चाहिँ हामी आउनै पर्ने रहेछ यो।
यहाँ लाइनमा छु अहिले, गरौँला, पर्खनु न, लाइनमा छु त। दाउरा कहाँबाट ल्याउने?
र जो उत्साहित बढाउने चाहिँ हाम्रो विष्णु फटेरा चाहिँ हुन्, हाम्रो हुम्लाकै हो।
मैले चाहिँ
हाम्रो हुम्लाको जो एउटा टिम नै छ हाम्रो यहाँ पढ्नको लागि आएको, आफ्नो जागिरको लागि आएको, जो
दाउरा र व्यवस्थापन पहिल्यै
ए दाउरा हुन्छ?
धेरै छन् यहाँ टिमहरू चाहिँ हुम्लाको।
दाउरा छैन अरे।
ए,
हामीहरू यहाँ लगभग छौँ, हामी 25-30 जना नै छौँ भनौँ न।
यो बासिमालिकाको मन्दिर चाहिँ दाउरा लाइन लगाएर विशेष गरेर लाइन पालो पालो गरेर अनि टिका लगाउने चाहिँ गरिँदो रहेछ यहाँ।
माथि माथितिर पनि देखाए हुन्छ।
अनि मान्छेहरू यता उता यसो डाँडा बसिरहेको छन्, विशेष रमाइलो चाहिँ हो यहाँको। अनि उहाँले भनिसक्नुभयो अघि नै, अब जस्तो कसैले चाहिँ भाकल गर्ने, कसैले चाहिँ रमाइलोको लागि विशेष गरेर दुर्गा भगवती होइन, मालिका कालिका भगवतीलाई चाहिँ पुज्ने गरेर यहाँ आउनुहुँदो रहेछ उहाँहरू। ओ दिदी
बोल्देउला पछाडि नि या धुप गरिकन ल्याऊ है।
मारौला है, मारौला
त्यस्तो चाहिँ शब्द नबोले
मारौला मारौला। फोटो खिच्नु लाएको थिएँ, उफ्रिहाल्यो नि यार। फोटो खिच्नु लाएको थिएँ फेरि।
सानो झ्यालबाट छिरो क्या।
त्यो सानो छ क्या।
लाइन रङमा यार, यता
रङमा पऱ्यो त।
पछि
होइन, मैले
फेरि उयो स्टाइलमा
क्या
है चढाउनलाई माता टिका पनि मागि ल्याउनु।
फेरि सङ्घबाटै के सङ्घ
3 वर्षमा टेका न कुन चाहिँ बाँकी छ दाइ नेपाली?
3 वर्षमा एक पाप लाग्छ, पाप लाग्छ।
बिस्तारै हाम्रो अङ्कलसित माया
भन्छ नि अघिल्ती मेम्बर अङ्कलसँग आफैसँग भन्न।
हो किन नरा ओ भाइ, त्यो अगाडि सर न तिमी, त्यो अगाडि छिर, यता आइहाल तिमी है। चस्मा मेरो अगाडि नगर है।
केटालाई नि सानो छ लाग्दा हुन्छ।
केटालाई नि सानो।
ओए तेरो नम्बर फोन गरेर त्यहाँ कोही खैनीले उठाइ।
बाफ्रे।
ए।
देखिने।